नमस्कार साथीहरू, आज माघ 11 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र प्योर इनर्जी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्सले हाफ सेन्चुरी भन्दा बढी हान्दै 57 अङ्कभन्दा बढी अङ्कले बढ्दै 13 अरब 78 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजारले चाहिँ नयाँ हप्तालाई भव्य रूपमा स्वागत गरेको अवस्था देखिन्छ। अब बजारको ट्रेन्डको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको प्योर एनर्जी कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनीको आगामी टार्गेट कतिसम्मको हुन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आज लगानीकर्ताको मनोबललाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको मनोबललाई मेजरमेन्ट गर्दा लगानीकर्ताहरू न्युट्रलको 50% भन्दा पनि माथि मनोबल बढाउँदै यो घडीको सुई 52.47 मा पुगेर आज बन्द दिएको छ। लामो समयदेखि यो फियर एन्ड ग्रिड मिटरको 50% भन्दा माथि यो घडीको सुई पुगेको उपलक्ष्यमा सम्पूर्ण सेयर लगानीकर्तालाई बधाई दिन चाहन्छु भने नेप्से आज 2.12% ले बढ्दै 2772.17 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ड फ्लोट पनि बढेको छ र आज सबै सेक्टरहरू हरियामी छन् र आज सर्वाधिक बढ्ने सेक्टरमा होटल एन्ड टुरिज्म सेक्टर छ, हाइड्रो पावर सेक्टर छ, त्यस्तै गरी life insurance, manufacturing, other investment लगायतका सेक्टर छन्। र आज हामीले अदर सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा एकेजेसिएल छ, बन्दीपुर छ, हिमस्टार छ, त्यस्तै गरी यो मैब्लुङ एनर्जी छ, एनएमआइसी जुन कम्पनीको हिजो मात्र हामीले विश्लेषण गरेका थियौँ, त्यस्तै गरी आरएलएफएल छ, एसएआइएल छ, एसवाई प्यानल छ, टिबिसिएल छ, क्रिस्ट यो कम्पनीको पनि हामीले हिजो भिडियो नै बनाएका थियौँ। यी पुरै जेनजी कम्पनीहरू एका दुई बाहेक, एकेजिसिएल र आरएफएल बाहेक र टिबिसिएल बाहेक पुरै जेनजी कम्पनीहरूले बजारमा एक छत्र राज्य गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने आज लुजरमा डेभेन्चर छ, एक्सेल छ, कर्पोरेट छ, डेभेन्चर, लुक, यस्तै गरी फन्ड छ, जिएफसिएल भनेको गुडविल फाइनान्स छ, त्यस्तै गरी यो फन्ड छ, डेभेन्चर, केपिसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा छन् र अधिकांश यो डेभेन्चर र फन्डहरू आज लुजरमा छन् भने आजको दिनमा टप टर्नओभरमा एकेजिसिएल रहेछ, ग्रिन भेन्चर, शिवम, युएमएचएल, बन्दीपुर, एचआरएल, राधी, एनआरएन, एसवाई पेनल, एसएआइएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रोले 6 अरब 46 करोडभन्दा माथिको कारोबार गरेको छ। दोस्रोमा म्यानुफ्याक्चरिङ रहेछ, 1 अरब 36 करोडभन्दा बढीको कारोबार म्यानुफ्याक्चरिङमा छ। Development, finance, others, commercial investment, life, micro, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउन भूमिका खेल्नेमा बिबिसी रहेछ, बन्दीपुर रहेछ, केबिएल, एचआइडिसिएल, एसएआइएल पनि रहेछ, हाथोई लगायतका कम्पनी रहेछन् भने बजार घटाउनमा सबभन्दा बढी भूमिका खेल्नेमा यो एक्सेल र कर्पोरेट, बिएनएल लगायतका कम्पनी रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको बजारमा ब्रोकर फ्लोरसिटबाट विश्लेषण गर्दा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई छ, 42को बाई छ, 45को बाई छ, 34को बाई छ, 62को बाई छ, 57को बाई छ। 10वटा ब्रोकरमध्ये 6वटा ब्रोकरको आज बाइङ छ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ र टप लिडिङ ब्रोकरहरूको आज आक्रामक बाइङ छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बजारले डाउ थ्योरीलाई अक्षरशः पालना गर्दै यो लो बनाइसकेपछि यहाँ हाई बनायो, फेरि लो बनाउँदा हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो, अब हायर हाई बनाउनको लागि बजार अगाडि बढेको छ र बजारले 2725 देखि 2750 को एउटा स्ट्रङ लेभललाई 3 दिनसम्म कन्सोलिडेट गरेर आज पुरा बुलिस मरुबुजु क्यान्डल सहित ब्रेकआउट गरेर बजार अब 2790 देखि 2815 को लेभलमा प्रवेश गरेको छ। अब यो किन हामीले यसलाई रेसिस्टेन्ट मान्यौँ त भन्दा फिबोनाचीको 0.618 एउटा गोल्डन रेसियो पोइन्ट यो हाईबाट हामीले फिबोनाची यो लोसम्म तानेर हेर्दाखेरि त्यहीँनिर पर्दैछ 2815। त्यस पछाडि यहाँबाट खसेर हल्का जाँदाखेरि यहाँ 2 दिन सङ्घर्ष गरेर नै फेरि तल आएर फेरि जाँदा त्यहीँ ठोकियो, त्यो पनि भयो एउटा। त्यस्तै गरी अर्को चाहिँ तपाईँको यतातिर त्यही लेभलबाट खसिया थियो, यो लेभलबाट पनि त्यति नै त्यहीँबाट खसिया थियो, त्यो लेभल एउटा छ। तर यो लेभल जति स्ट्रङ थियो नि 2725 देखि 2750, त्यो लेभल त्यति स्ट्रङ छैन, यो लेभल जति स्ट्रङ छैन। त्यही भएर बजार पुरा बुलिसमै हुँदैछ। चुनावी माहौल देशमा तातिराखेको छ। चुनावी माहौल तातेसँगै बजार पनि तात्दै गर्दाखेरि अब यो लेभलमा गएर बजारले कस्तो रियाक्सन देखाउँछ त्यो बेला हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिलेलाई नेप्सेको टार्गेट यति राख्नुहोस्, 2790 देखि 2815 को टार्गेट राख्नुहोस्। त्यस पछाडि त बजार पहिलाको यो जुन हाई थियो नि, जुलाईमा बनाएको हाई 2990 देखि 3030 सम्म नेप्से जान सक्छ। यो चुनाव अगाडि नेप्सेले यो यात्रा तय गर्न सक्छ, तर कन्टिन्यू बढेको बढै गरेर त्यहाँ पुग्ने होइन। अब यहाँ एक दुई दिन फेरि यसै गरी कन्सोलिडेट गर्न सक्छ यो 2790 देखि 2815लाई। त्यसकारण हामीले एकदमै चलाक हुँदै बजारको अवस्थालाई केलाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। अब बजारको रेसिस्टेन्ट यही भयो, अब सपोर्ट भनेको फेरि यो अब 2725 देखि 2750 अबको के हो त भन्दा स्ट्रङ सपोर्ट हो। यो सपोर्टमा सपोर्ट लिन्छ, यो रेसिस्टेन्टमा एक दुई दिन कन्सोलिडेट गर्न सक्छ अनि बजार जान्छ 2900 को लाइनमा। यस्तो अवस्था प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज आक्रामक परेको छ। त्यस पछाडि इएमए 200 दिनभन्दा धेरै माथि छ बजार, एमए 200 भन्दा पनि माथि छ। सपोर्ट ट्रेनले पहिले बाई सिग्नल दिएको, पिभोटबाट पनि आज R3लाई क्रस गरेर अब R4 कहाँ पर्छ भन्दा 2790 देखि 2815 को लेभलमा पर्छ। R4 भनेको 2813मा पर्दो रहेछ अनि R5 भनेको 2865मा पर्छ भन्ने कुरा मैले राख्न चाहेँ। र चुकुलको रेसिस्टेन्ट अब 2824तिर हेरी यी दुईटा क्यान्डल आधार मानेर रेसिस्टेन्ट खिचेको छ, यी दुईटा क्यान्डल आधार मानेर खिचेको छ। अब हामीले के बुझौँ त भन्दा 2815सम्म अब नेप्से जान सक्छ। त्यो लेभलमा गएर यस्तै गरी एक दिन रेड क्यान्डल आयो भने राम्रो, त्यस पछाडि एक दुई दिन त्यहाँ हिट गरेर तोड्यो भने अति राम्रो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ट्रेन लाइनबाट ब्रेकआउट गरेर माथि गइसकेको छ भन्ने कुरा प्राइस सेक्सनबाट राखिसकेपछि बलिन्जर ब्यान्डबाट यहाँ केही समय बलिन्जर ब्यान्ड अलिक सिकुडिन खोजेको थियो, सिङ्क्रोनाइज हुन खोजेको थियो, ब्लास्ट भयो। हेर्नुहोस्, जब बलिन्जर ब्यान्ड सिङ्क्रोनाइज हुन्छ नि केही समय त्यहाँ साइडवेज चल्छ नि, यहाँदेखि यहाँसम्म साइडवेज चलेको थियो बजार, यो क्यान्डलबाट ब्लास्ट हुँदै आज मजाले बुलिस मरुबोजु क्यान्डल, त्यो पनि अप्पर ब्यान्डभन्दा बाहिर निक्लेर बनेको छ। ब्यान्ड मजाले फुक्न सुरु गरेको छ। अब कसरी फुक्न सुरु गर्यो त भन्दा यो तरिकाले फुक्न सुरु गर्यो कि हेर्नुहोस् त, यो तरिकाले यसरी फुकेर माथि जाँदा एकदम राम्रो हुन्छ। अब ब्यान्डबाट एकदमै हाइली अप ट्रेन्डमा भोलाटिलिटी छ। आज लामो समयपछि आक्रामक भोल्युम परेको छ। कहिलेदेखि भन्नुहुन्छ भने 21 अरब, त्यस पछाडि तपाईँको 20 अरब, त्यस पछाडि 19 अरब, 18 अरब, कहिले भन्दा जुलाई पछाडि आज आक्रामक भोल्युम पर्यो। 13 अरब 78 करोडभन्दा माथिको भोल्युम सहित बजारले यो जुन अघि हामीले भनेको 2750 देखि 2790 को एरियालाई ब्रेकआउट गरेर माथि गएको छ, एकदमै सुखद कुरो। त्यो पनि बुलिस क्यान्डल सहित ब्रेकआउट गरेको छ, एकदमै सुखद कुरो। आरएसआईले यसरी हुक बनाएर आरएसआई 76.41 मा पुगेको छ। अब आरएसआईको ब्याक टेस्टिङ गरेर हेर्नुहुन्छ भने 80 देखि 85बाट खसेको देखिन्छ। यता पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि कहाँबाट खसिया छ, 82बाट खसिया छ। यता पनि हेर्न सक्नुहुन्छ, यहाँ त 90सम्म पुगेको छ। अब आरएसआई चाहिँ 80 भन्दा माथि गएपछि अलिकति ओभरबोटमा गएको हुनसक्छ। त्यसमा चाहिँ हामीले आरएसआईलाई अलिकति नजरअन्दाज गर्दै एकदमै आरएसआईमा फोकस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, किनभने आरएसआई 70 भन्दा माथि गएपछि ओभरबोट बन्छ, तर हाम्रो नेपालको बजारमा बुलिस ट्रेन्डमा चाहिँ 80 देखि 85को एरियामा गएपछि हामी अलिकति सचेत हुनुपर्छ भन्ने कुरा बुझ्नुहोला। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बार आज एकदमै लम्बिएको छ, 12.75 छ आज, जबकि अस्ति चाहिँ 9.23 थियो। एमएसिडीको यो हिस्टोग्राम बार पनि +12.75 पुगेको छ। यता सिग्नल लाइन चाहिँ 29.35मा पुगेको छ, अस्ति 22.63मा थियो। यता तपाईँको एमएसिडी लाइन सिग्नल लाइन चाहिँ 16.59मा पुगेको छ आज। अस्ति एमएसिडी सिग्नल लाइन कति थियो त भन्दा 13.41मा थियो। यसरी हिस्टोग्राम बार पनि माथि नै गइराखेको छ, एमएसिडी टुबलेजको यो निलो कलरको लाइन पनि माथि नै गइराखेको छ, एमएसिडी सिग्नल लाइन पनि माथि नै गइराखेको छ। बजार पुरा बुलिस ट्रेन्डमा गएको जस्तो देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र यसभन्दा अगाडि एमएसिडी कहाँसम्म पुगेको थियो तपाईँको जुलाईमा भन्नुहुन्छ भने यहाँसम्म पुगेको थियो, 86सम्म पुगेको थियो। अझ यता हेर्नुहुन्छ भन्दा गत वर्षको जुलाईमा त यो कहाँ पुगेको थियो भन्दाखेरि 160सम्म पुगेको थियो। अहिले त भर्खर कहाँ पुग्दैछ त भन्दा भर्खर तपाईँको अहिले पुग्दैछ 29.35मा। यसरी हेर्दा एमएसिडीबाट माथि जाने अझ धेरै स्पेस छ, तर आरएसआईबाट अलिकति ओभरबोटमा गएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहेँ भने स्टोकेस्टिक आरएसआई पनि 100तिर लम्कँदै गरेको अवस्था देखिन्छ, 98.41 र 93.17मा पुगेको छ। यसभन्दा अगाडि त 97बाट झरेको थियो, तर एकदमै बुलिस मार्केटमा जुलाईमा के हुने गरेको छ त भन्दा यही 100मा गएर केही समय त्यहीँ नाचेको नाचै गर्ने यो अवस्था देखिन्छ। त्यसै गरी गत वर्षको जुलाईमा पनि हेर्नुहुन्छ भने तपाईँहरूले यहीँ गएर सुत्दियो कि केही समय। र अर्को कुरा हामीले फेसबुकमा धेरैचोटि त्यो चार्ट पोस्ट गऱ्यौँ कि यो हाम्रो सेयर बजारको जुन इतिहास पल्टाएर हेर्नुहुन्छ भने सबभन्दा बढी बढ्ने महिना हाम्रो जुलाई महिना रहेछ, मार्केट बढ्ने। त्यस पछाडि जनवरी महिना रहेछ। यो जनवरी महिनामा आक्रामक रूपमा बढ्दो रहेछ जुलाई पछाडि, र अहिले जनवरी चलिराखेको छ। जनवरी टु फेब्रुअरीको फर्स्ट विकसम्म बजार एकदमै बुलिस ट्रेन्डमा गएको हामीले विगतमा देख्छौँ। र अब यो स्टोकेस्टिक आरएसआई पनि 100तिर लम्कँदै गरेको अवस्था देखिन्छ। मनी फ्लो फेरि उठेको छ, मनी फ्लो पनि यसभन्दा अगाडिको हाईलाई चुम्दै अगाडि बढेको छ। अब यो हाई 72सम्म पुगेर फेरि कतिसम्म झरेको थियो, 63, आज 66मा पुगेको छ। यतातिर कतिसम्म पुगेको थियो, 84सम्म पुगेको थियो। यतातिर तपाईँ हेर्नुहुन्छ भने यो बेलामा त तपाईँको लगभग 95सम्म पुगेको थियो। अब यो 80 भन्दा माथि गएपछि मनी फ्लोमा पनि अलिकति ओभरबाउट भएको कुरा हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गरेर देखिन्छ। आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। अब नेप्सेको अवस्था टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यस्तो देखेँ मैले। अब हजुरहरूले पनि एनालाइसिस गर्नुहोस्, अरुका कुरा सुन्ने हो, निर्णय चाहिँ सेल्फ डिसिजन गर्ने हो। सेल्फ डिसिजन गर्नको लागि सिक्नु पर्यो कि त्यहाँ सेयरका तालिमहरू सिक्नु पर्यो। यदि टेक्निकलको एडभान्स कोर्स लिन चाहनुहुन्छ भने हाम्रो हिजोसम्म फन्डामेन्टल चल्दै थियो, आजबाट टेक्निकल चल्दैछ। टेक्निकल मात्रै सिक्ने कसैको इच्छा छ भने आजबाट हाम्रो क्लासमा आउन सक्नुहुन्छ। जुम क्लास हो, जहाँबाट पनि जोडिन सक्नुहुन्छ। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहुन्छ भने हामीले तल दिएका कोडहरू प्रयोग गर्नुहोला। तपाईँलाई यो स्मार्ट चार्टको technical chart, AI chart subscribe गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ। यस्तो अवस्था आजको नेप्सेको छ भने आज हामीले एउटा अदर सेक्टर अन्तर्गतको प्योर एनर्जी लिमिटेड भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीको आज 14 अङ्कले यसको इन्डेक्स बढेको रहेछ, 1182 पुगेको रहेछ। यसको फ्लोटेड सेयर जो बजारमा दैनिक कारोबार हुने कित्ता सेयर जम्मा 16 लाख युनिट रहेछ। प्रमोटर सेयर चाहिँ 64 गरेर 80% रहेछ र यसको चाहिँ भर्खर आइपिओ जारी गरेको अहिले यसको चाहिँ अझै लकिङ खोल्ने होइन, पेड अप क्यापिटल 80 करोडको यो कम्पनी रहेछ। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने बल्ल फर्स्ट क्वार्टरमै यसले पोजिटिभ रिपोर्ट निकाल्न सफल भएको रहेछ। 4.50 यसको इपिएस रहेछ, एनुलाइज पनि 4.50 छ, डिस्ट्रिब्युएबल पनि 4.5 छ, नेटवर्थ पनि 100 भन्दा माथि छ। अब पी रेसियोबाट हेर्नुहुन्छ भने नयाँ आयो यो जेनजी कम्पनीमा पी रेसियोले केही कामै गरेको छैन। पिबिबी रेसियो आरओई पनि राम्रै रहेछ, फर्स्टमै आरओए पनि राम्रो छ। यस्तो अवस्था यो कम्पनीको फन्डामेन्टल छ। भर्खर आइपिओ जारी गरेको यो कम्पनीको यति राम्रो फन्डामेन्टल हुनु भनेको राम्रै हो। अब यस्तै प्रकृतिको झापा एनर्जीको 9,50,000 कित्ता छ, यसको 16 लाख कित्ता जम्मा 5,50,000 कित्ता बढी रहेछ झापाको, यसको मूल्य 1680। अनि यसको चाहिँ तपाईँको यसको त केही रिपोर्ट पनि आएको छैन भनेपछि हामीले के बुझौँ त भन्दा प्योर पनि 1500 नपुग्ला भनेर भन्न सकिन्न। झापा 1600 पुग्दै गर्दा प्योर जम्मा अहिले कतिमा छ, 1122मा छ र फन्डामेन्टल पनि राम्रो छ भन्ने कुरा मैले यसको फन्डामेन्टलबाट जानकारी गराउन चाहेँ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 66 नम्बर 48, 39 र 49ले उठाउँदै गर्दा 77को अलिक बढी सेल रहेछ। 58ले अस्ति व्यापक सेल गरेको थियो, आज यसको सेल सिद्धिएछ भनेर बुझ्नु पर्यो।
अब हामीले वान विकबाट हेर्छौँ भने वान विकमा 60 र 72ले उठाएको रहेछ, 58ले सबभन्दा बढी अस्ति बेचेको यो यस्तो अवस्था देखिन्छ भने यता 66ले आज 13,610, 71 12,494, 60ले 6,730 किता किन्दै गर्दाखेरि 71ले 10,217, 58ले जम्मा 9,467 बेचेको रहेछ। बाई नै बढी छ, आज बाई नै बढी छ। यस्तो अवस्था कम्पनीको ब्रोकरको उसबाट देखिन्छ। अब बाई सेल भोल्युमबाट हेर्दाखेरि आज 35,928 किता टोटल सेल भोल्युम रहेछ, 27,766 किता चाहिँ टोटल बाई भोल्युम रहेछ, 40,072 किता म्याचिङ रहेछ। म्याचिङ र बाईकै किता बढी छ भन्ने कुरा राख्न चाहे। ब्लकमा चाहिँ आज 7,364 किता ब्लकमा बाई भएको रहेछ भने 7,535 किता ब्लकमा सेल भएको रहेछ। ब्लकको र बाहिर ब्लकको सेल लगभग बराबर छ भन्ने कुरा यसको फन्डामेन्टल ब्रोकर एनालाइसिस र झापा एनर्जीसँग तुलना गर्दाखेरिको अवस्था तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुल भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारको कुरा सिक्न चाहनुहुन्छ भने यहाँ जानुहोस्। अनि यहाँका प्याकेजहरू कुन लिन मन छ, सबभन्दा राम्रो त एक वर्षको लागि लिने हो भने यो छ डायमन्ड प्लस, यो 365 दिनको लागि 22,222 रुपियाँ यसले यहाँ मूल्य तोकेको छ। तर हामीले तपाईँहरूलाई एउटा कोड उपलब्ध गराउँदै आइराखेका छौँ, राजु गुरु भन्ने कोड हानेर जानुभयो भने तपाईँले 22,222 को कतिमा पाउनुहुन्छ त भन्दा 17,777। यहाँबाट ई सेवाबाट, आइपिएसबाट, खल्तीबाट तपाईँले के गर्न सक्नुहुन्छ, पैसा पे गरेर यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ यदि लिन खोज्दै हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो प्योर इनर्जी भन्ने कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले अदर सेक्टर पनि मजाले बुलिस ट्रेन्ड समात्दै आज यो यताबाट आएको ट्रेन लाइनमा ठोकिएर त्यसलाई क्रस गर्न नसकिकन एकदमै बुलिस क्यान्डल बनाएर क्लोजिङ दिएको रहेछ। अब यसलाई पक्कै पनि क्रस गर्छ, किन भन्दा यो माइनर ट्रेनलाई यसले ब्रेकआउट गरिसकेको छ। अब यसको यात्रा 2550 देखि 2640 सम्मको हुन सक्ने सम्भावना बढेर गयो भन्ने कुरा राख्न चाहन्छु। र भोल्युमले पनि पुरै साथ दिएको छ, आज आक्रामक भोल्युम परेको छ। त्यस्तै गरी एमएसिडीका बारहरू पनि माथि माथि लामा लामा बन्दैछन्, स्टोकेस्टिक आरएसआई पनि माथि माथि गइराखेको छ। यसरी यो सेक्टर पनि एकदमै पोजिटिभ हुँदै अगाडि बढेको अवस्था देखिन्छ। र आजको दिनमा वरुण, सिबिबिएल, ग्लोबल आइएमई लगायतका 21वटा कम्पनी बाई लिस्टमा रहेछ भने सेल लिस्टमा यस्ता प्रकारका कम्पनी 35वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई राखिसकेपछि AI chart, data analytics, news letter subscribe गर्ने भने हाम्रो यो कोड राजु सर भन्ने कोड प्रयोग गर्नुभयो भने तपाईँले यिनमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले प्योर इनर्जी भन्ने कम्पनीको टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। प्योर इनर्जीले यो 1055 देखि 1090 मा धेरै समय हिट गर्यो, त्यहाँ गएर कन्सोलिडेट गर्यो। कति दिन भन्दा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9औं दिनमा गएर बल्ल बुलिस ब्रेकआउट गर्यो। बुलिस ब्रेकआउट गरेपछि यो रेड क्यान्डलले रिटेस्ट गर्यो, त्यहाँबाट फेरि बुम बुम हुँदै अस्ति र आज मजाले बढेको छ। अस्ति चाहिँ 57 अङ्कले बढेको थियो, आज 14 अङ्कले बढेको छ। आज 1224 पुगेको रहेछ, 1144 लो आएको रहेछ र 1182 मा यसले क्लोज दिएको छ। र यसको चाहिँ यात्रा, अबको यात्रा यो पनि जेन्जी स्टकमा पर्छ। मैले अघि फन्डामेन्टल पनि देखाएँ, झापासित पनि तुलना गरेँ। अब यसको यात्रा भनेको कम्तीमा पहिलो टार्गेट तपाईँहरूले यसलाई तोड्छ। अब यो 1195 भन्दा यो फिबोनाचीको 0.786 भनेको त्यति स्ट्रङ पोइन्ट होइन, यसमा 2 दिन अलिकति कन्सोलिडेट गरे जस्तो छ। अब 1280 देखि 1330 सम्म यसको यात्रा हुन सक्छ, किन भन्दा यसभन्दा अगाडिको हाई यसको कति थियो भन्दा 1327 थियो। सबै जेन्जी स्टकले पहिलाको हाईलाई तोडेर माथि माथि पुगिसके, यसले अझै पहिलाको हाईलाई तोडेको छैन। अब पहिलाको हाई तोड्दै यसको यात्रा फेरि 1.618 मा जाँदाखेरि 1700 जाने सम्भावना देखिन्छ, तर नन स्टप 1700 जाने होइन। यसलाई पहिला के गर्नु पर्यो, तोड्नु पर्यो, नयाँ हाई बनाउनु पर्यो। यो तोडेपछि फेरि रिटेस्ट हुनु पर्यो, यस्तै गरी कन्सोलिडेट गर्न सक्छ अनि मात्रै जाने। फेरि भोलि 1700 पुग्ने होइन। पहिला त 1100-1200तिर क्लोजिङ दिनु पर्यो, इन्ट्राडेमा पुगेर भने क्लोजिङमा 1200तिर क्लोजिङ दिनु पर्यो। त्यस पछाडि 1280 देखि 1330 को टार्गेट राख्नु होला। यदि तपाईँ यो क्यान्डलमा छिर्नु भएको भने हजुरहरूले रेड क्यान्डल नआउँदासम्म, दुईटा रेड क्यान्डल नआउँदासम्म बेच्ने होइन। अब त्यसको टार्गेट कति राख्ने, 1280 देखि 1330 मा राख्ने। यहाँ पनि गएर कस्तो प्रकारको रियाक्सन गर्छ, यसरी कन्सोलिडेट गर्यो भने प्रफिट बुक गर्न सक्नुहुन्छ। होइन, यसलाई पनि ब्रेकआउट गर्न सक्छ, किनभने पुरै जेन्जी स्टक चलिरहेको छ बजारमा र फन्डामेन्टल पनि राम्रो रहेछ, कित्ता पनि जम्मा 16 लाख कित्ता फ्लोटेड सेयर रहेछ। त्यसकारण यसको आगामी यात्रा माथि नै हुन सक्ने सम्भावना छ। भोल्युमले पनि सपोर्ट गरेको छ। अस्ति आक्रामक भोल्युम थियो, अस्ति चाहिँ सेलिङको थियो, 58ले व्यापक सेल गरेको थियो, आज फेरि बाइङको कित्ता बढी छ भनेपछि आज बाइङको भोल्युम हो, बाइङको भोल्युमसहित आज बढेको छ। यो पनि एउटा पोजिटिभ कुरा हो। त्यस्तै गरी अर्को पिभोटबाट हेर्नुहुन्छ भने R3मा अहिले सङ्घर्ष गर्दैछ। अब R4 भनेको कहाँ छ? यही लेभलमा छ, 1280देखि 1330को लेभलमा R4 छ अनि R5 भनेको 1367मा छ। पिभोटले पनि काम गरिराखेको हुन्छ। सुपर ट्रेनले त यहाँ बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। अब 50 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। अचुकले जेन्जी स्टकको रेसिस्टेन्स देखाइराखेको छैन। यस्तो अवस्था यो जेन्जी प्योर इनर्जी लिमिटेड भन्नेको छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै नै गर्ने हो र यसको टार्गेट, यसको सपोर्ट अब कति हो त भन्दा यही हो सपोर्ट, फेरि 1055देखि 1090 सपोर्ट हो। यो कुरालाई एकदमै ध्यान दिनु होला। यताबाट गएको यो ट्रेन लाइनलाई पनि आज ब्रेकआउट गरेर माथि नै क्लोजिङ दिएको छ भनेपछि यो बुलिस ट्रेनमा छ, एकदमै डाउ थ्योरी अनुसार हायर हाई हायर लो बनाउँदै चलिराखेको छ भन्ने हाम्रो निष्कर्ष भयो। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो भन्ने कुरा राख्दै आजको नेप्से, आजको अदर सेक्टर र जेन्जी स्टक प्योर इनर्जी भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट फाइदा भयो, ज्ञान अर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, अलिक ट्रेन्डी कम्पनीको हामीले विश्लेषण लिएर आएका हुन्छौँ, ब्रेकआउट गरेका कम्पनीहरू, सपोर्टमा आएका कम्पनीहरूको बढी हामी विश्लेषण गरेका हुन्छौँ र हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तल सब्सक्राइब बटनमा एक क्लिक गरिदिनु होला। तपाईँले एक क्लिक गरेर केही पनि खेर जाँदैन, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राम र टिकटकमा जोडिएर कुराकानी गर्नुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यसलाई क्लिक गर्नुहोस्। फेसबुकलाई, ट्विटरलाई, टिकटकलाई क्लिक गर्नुहोस् अनि यता आएर हामीलाई फलो गर्नुहोस्। त्यस पछाडि यहाँ पनि हामीले विभिन्न चार्टहरू, हामीले न्युजहरू, यस्ता चार्टहरू हामीले हिजो यसको चार्ट हालेका थियौँ, आज मजाले बढेको छ। हामीले हिजो यसको चार्ट हालेका थियौँ, आज मजाले बढेको छ। यस्तो अवस्था हामी तपाईँलाई जानकारी गराउँदै आइराखेका छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।